नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन 5 गते, नेपाल सम्वत 1146 दिल्लाथ्व, इस्वी सम्वत जुलाई 21 2026। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्षको सप्तमी तिथि बिहान 7:15 रहनेछ र त्यसपछि अष्टमी तिथि सुरु हुनेछ। चित्रा नक्षत्र राति 12:21 रहनेछ भने त्यसपछि स्वाति नक्षत्र सुरु हुनेछ। आज सिद्धि योग, भद्राकरण र आनन्दादि योगमा ध्वांक्ष योग परेको छ। चन्द्रमा आज बिहान 11:44 कन्या राशिमा रहनेछन् भने त्यसपछि तुला राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5:22 हुँदैछ र सूर्यास्त बेलुका 6:57 हुनेछ। आजको दिनमान 33 घडी 59 पला हुनेछ। आज कुनै पनि शुभ कार्यका लागि पूर्वतर्फ फर्किएर नै आफ्ना महत्त्वपूर्ण कार्यहरू गर्नु राम्रो हुनेछ। आज देवपाटनमा गङ्गामाईको रथयात्रा गराइन्छ र आज बिहान 7:15 द्विपुष्कर योग पनि परेको छ। द्विपुष्कर योग परेको समयमा घटेका घटनाहरू, गरिएका कार्यहरू दोहोर्याएर हुने गर्दछन् भन्ने मान्यता छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशिको आजको दिन मिश्रित रहनेछ। वैवाहिक जीवनमा केही उतार चढावहरू आए पनि सम्बन्ध त्यसले अझै सुधार बनाउनेछ। अलिकति मुद्दा मामिला अथवा अलिकति यहाँका स्वास्थ्यका केही समस्याहरू आउन सक्छन्, त्यसबाट भने यहाँ सतर्क रहनुपर्छ र साथसाथै मित्रहरूले राम्रो साथ दिनाले यहाँका समस्याहरू सजिलै हल हुँदै जानेछन्। वृष राशि। सुरुको समय तपाईँको बौद्धिक र रचनात्मक कार्यमा सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि आजको दिनको पहिलो भाग राम्रै देखिन्छ भने पछिल्लो समय स्वास्थ्यमा अलिकति उतार चढावहरू आउन सक्नेछन्। कार्यक्षेत्रमा प्रतिस्पर्धाहरू बढ्नेछ। खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। मिथुन राशि। दिनको सुरुमा पारिवारिक मामिला अथवा आमाको स्वास्थ्यलाई लिएर सचेत रहनुपर्ने देखिन्छ। मानसिक अशान्तिहरू पनि बढ्न सक्छ। मध्याह्नपछिको समय भने परिस्थिति अनुकूल बन्दै जानेछ। अध्ययन र सृजनात्मक कामकाजमा पनि सफलताहरू मिल्नेछन्। कर्कट राशि। सुरुको समयमा तपाईँको पराक्रम र आत्मविश्वासहरू बढ्दै जानेछन्। भाइ बहिनीबाट राम्रै साथ र सहयोग हुनेछ। छोटो दूरीको यात्राका योगहरू पनि देखिन्छन् भने दिनको पछिल्लो भागमा भने पारिवारिक त्यसै गरी सम्पत्तिको विषयलाई लिएर केही असमझदारीहरू अथवा तनावहरू बढ्न सक्छन्। सचेत भएर बस्नु राम्रो हुनेछ। सिंह राशि। दिनको पहिलो भागमा आर्थिक लाभ तथा धन सञ्चितको राम्रो अवसर देखिन्छ। बोलीको प्रभावहरू पनि बढ्नेछन्, तर मध्याह्नपछि भने तपाईँको सक्रियता र साहसहरू अझै बढ्दै जानेछन्। छोटो यात्राका अवसरहरू पनि मिल्नेछन्। रोकेका कामहरू पनि आफ्नै मेहनतले यहाँले पुरा गर्न सक्नुहुनेछ। कन्या राशि। सुरुवातीको समय तपाईँको आज मान सम्मान र प्रतिष्ठा बढ्ने देखिन्छ। निर्णायक क्षमता पनि तपाईँको बढ्दै जानेछ। स्वास्थ्य सबल रहनेछ। दिनको उत्तरार्धको भाग अथवा मध्याह्नपछिको समय भने आर्थिक मामिलामा राम्रै लाभ मिल्नेछ। पारिवारिक सुखद वातावरणहरू पनि पाउनुहुनेछ। खानपानमा भने सचेत हुनु राम्रो हुन्छ। तुला राशि। दिनको सुरुमा खर्च अलि बढ्न सक्छ। अनावश्यक दौडधुप अथवा शारीरिक थकान महसुस हुन सक्ने देखिन्छ। मध्याह्नपछि भने परिस्थितिमा ठुलो सुधार आउनेछ। तपाईँको व्यक्तित्वमा पनि निखार आउनेछ। मानसिक शान्ति मिल्नेछ। नयाँ योजनाहरू पनि तपाईँका बन्नेछन्। वृश्चिक राशि। दिनको सुरुवातीको समय आय आर्जनमा नयाँ नयाँ स्रोतको फेला पार्ने योग देखिन्छ। रोकिएका धनहरू पनि फिर्ता हुन सक्नेछन्। दाजुभाइबाट पनि सहयोग मिल्नेछ। मध्याह्नपछिको समयमा भने अचानक खर्चहरू बढ्नेछन्। आँखा तथा टाउको दुख्ने समस्याले पनि यहाँलाई सताउन सक्छ। सचेत रहनु राम्रो हुन्छ। धनु राशि। दिनको पहिलो भाग कार्यक्षेत्र र व्यापार व्यवसायमा ठुलो सफलता मिल्नेछ। पदोन्नतिका अवसरहरू पनि आउन सक्छन्। बुबाको सहयोग राम्रो मिल्नेछ। मध्याह्नपछि भने आम्दानीका स्रोतहरू अझै बलिया हुनेछन्। साथीभाइ तथा वरिष्ठ व्यक्तिहरूबाट पनि राम्रो लाभ मिल्नेछ। मकर राशि। दिनको सुरुवातीको समयमा भाग्यले साथ दिनेछ। धार्मिक कार्य अथवा यात्रामा रुचि बढ्नेछन्। उच्च शिक्षाका लागि दिन तपाईँको शुभ छ। मध्याह्नपछि भने कार्यक्षेत्रमा तपाईँका जिम्मेवारीहरू अझै बढ्नेछन्। व्यापार व्यवसायमा नयाँ सम्झौता अथवा प्रगतिहरू पनि हुने देखिन्छ। कुम्भ राशि। दिनको सुरुवातीको समय स्वास्थ्यमा उतार चढावहरू हुन सक्छन्। त्यसैले सावधानी अपनाउनु राम्रो हुनेछ। कठिन निर्णयहरू आज नगर्नु नै राम्रो हुन्छ। मध्याह्नपछिको समय भने भाग्य राम्रो बन्नेछ। भाग्यले साथ दिनेछ। रोकिएका कार्यहरू पनि सुचारू हुनेछन्। धार्मिक तथा टाढाका यात्राका योजनाहरू पनि बन्नेछन्। मीन राशि। सुरुको समय वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सुमधुर हुनेछन्। व्यापार व्यवसायमा राम्रै लाभ मिल्नेछ। मध्याह्नपछि भने स्वास्थ्यमा विशेष ध्यान दिनु जरुरी देखिन्छ। कार्यक्षेत्रमा केही चुनौतीको सामना पनि गर्नुपर्ला। हतारमा निर्णय नलिनु नै राम्रो हुनेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।